ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमो नमः। श्रीमद्भागवत महापुराण की जय। श्री कृष्ण चंद्र भगवान की जय। आज की उत्सव की जय। जय जय श्री राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे। जय जय श्री राधे। सधैँ जस्तो आज पनि हामी भागवतजीको दैनिक सत्सङ्गमा आइसकेका छौँ। मङ्गलमय परात्पर परम अखिलेश्वर श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको द्वादश स्कन्धको आज हामी हिजो पञ्चम सक्यौँ, आज षष्ठम अध्यायमा छौँ। यहाँ षष्ठम अध्याय, आज हामी पञ्चम अध्यायमा रहेछौँ, षष्ठममा होइन, पञ्चम षष्ठ अध्याय हो, सरी, षष्ठम अध्यायमा छौँ। छैठौँ अध्यायमा। अब यहाँ पहिले हामी पाठ श्रवण गरौँ, त्यसपछि भगवानले गएको अध्यायमा हिजो हामीले के सुन्यौँ भन्दा श्रीहरिबाट उद्धवजीले होइन परीक्षितजीले सुखदेवजीबाट अन्तिम ज्ञान पाउनु भएको छ। अन्तिम अझ पनि तिमीलाई के मृत्युसँग डर छ, अझ पनि मलाई तक्षक नागले डसेर म मर्छु कि भन्ने तिमीलाई चिन्ता छ भनेर सोध्नु भएर अझ अन्तिमको निचोड ज्ञान दिनुभएको छ। तिमी सम्झ, यो शरीर म नि होइन, शरीर हुँदो पनि होइन म भनेको, यसलाई काटेर फाल्यो भने यति काटेर या कुनै तरिकाले डाक्टरले ब्यान्डेज गरिदिएर बचाउँछ। यो हात म हो रहेछ त होइन रहेछ नि, यो हात म होइन रहेछ, यो हात म होइन, यति पुरै हात नभए पनि म बाँच्छु, म होइन, खुट्टा म होइन, यी सबै कुरा हट पनि अर्को फेर्न मिल्छ, त्यो हट पनि म भएदेखि त अन्तै जान्थ्यो नि त। त्यो हट पनि म होइन, मृगौला म होइन, यो कान म होइन, नाक म होइन, म को हो त भनेपछि यो शरीर म नि होइन, यो शरीर त केवल यो मेरो जीवलाई आधार हो। त्यसैले यो जीव भनेको परमात्मा जसले अद्वैत, जसले भगवत तत्त्व र आफूमा कुनै भेद छैन भन्ने सोच्नुहुन्छ, उहाँहरूको लागि परब्रह्म, अहम ब्रह्मास्मि, ब्रह्म भनेकै मै हुँ, उहाँको शक्ति आएर यहाँ प्रवेश गरेको छ, त्यसैले हामीलाई सञ्चालन गरिरहेको छ। र जसले द्वैत शक्ति चाहिँ मान्दछ, उसले जीव र परमात्मा दुईटा तत्त्वलाई मान्दछ, जुन परमात्मा आत्मस्वरूप र जीव चाहिँ जीव स्वरूप भएर बसेको हुन्छ। र त्यही जीव भनौँ अथवा आत्मा भनौँ त्यो एउटै हो। र त्यो तत्त्व भनेको ब्रह्म हो, ब्रह्म तत्त्व, जो ब्रह्म बिना यो संसार केही पनि थिएन। ब्रह्म केवल एक, पहिला पनि हुनुहुन्थ्यो, पछि पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र त्यही ब्रह्मको एउटा सानो कता कता कति भाग कति भाग त्यसको सानो अंश आएर पुरुष रूपमा आएर यहाँ बसेको छ, जसले चाहिँ शरीरका विभिन्न गुणहरू, प्रकृतिका गुणहरूलाई मेरो स्वभाव भनेर, म हुँ भनेर धारण गरिरहेको छ। त्यही तर वास्तवमा त्यो होइन, त्यो सम्पूर्ण मरेर गएपछि त्यो सबै गएर प्रकृतिमा मिल्छ।
जे जेबाट आएको थियो त्यही त्यहीमा मिल्दछ। हाम्रो शरीर पनि पञ्चभौतिक तत्त्वले बनेको, जुन पञ्चभौतिक तत्त्व चाहिँ अहंकार तत्त्वबाट उत्पन्न भएको र त्यो अहंकार तामस अहंकार, राजस अहंकार र वैकारिक अहंकार, यो तीन प्रकारका अहंकारहरूबाट विभिन्न तत्त्वहरू यहाँ बसेका छन्। ज्ञानेन्द्रिय, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, त्यस्तै पञ्चतन्मात्राहरू, यी सबै प्रकृतिका देनहरू हुन्। ती पछि गएर प्रकृतिमा मिल्दछन्। र त्यहाँ यही भन्नुहुन्छ शुकदेवजी, अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम एवं समीक्षन्नात्मान मात्मान्याध्याय कल्पते निष्कले। तिमीले म नै ब्रह्म हो र ब्रह्म नै म हो भन्ने सोच, त्यसपछि यो शरीर तिम्रो होइन। तक्षकले डस्छ त के भयो, तिमी यो जुन तिम्रो शरीरको खुट्टामा डस्छ, तिमी परब्रह्ममा लीन गर, आफ्नो आफ्नो यो प्राणलाई खिचेर यो ब्रह्मेन्द्रियमा लगेर राख, त्यस तिमी ध्यानमा बस, तिमी मुक्ति भइसकेका हुन्छौ। तक्षकले त डसलाई, त्यो शरीरलाई डसेर केही हुन्न भनेर अन्तिम ज्ञान दिएर जब शुकदेव स्वामी त्यहाँबाट बिदा भएर हिँड्नुभयो, परीक्षित महाराजजीले शुकदेव स्वामीलाई पूजा अर्चना गरेर त्यहाँबाट बिदा गर्नुभयो। त्यसपछि के हुन्छ भन्ने कुराको अबको अध्यायमा आउँछ। यो पहिले हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ गर्छु। अथ षष्ठो पुष्पकः सुतोवाच एतन्निशम्य मुनिना विहितं परीक्षित व्यासात्मजेन निखिलात्मदृशा समेन तत्पादमूलमुपसृत्य सनतेन मूर्ध्ना बद्ध्वाञ्जलिस्तमिदमह स विष्णुरात। सिद्धोऽस्म्यनुगृहीतोऽस्मि भवता करुणात्मना श्रावितो यश्च मे शापात्तनादिनिधनो हरि। नात्यद्भुतमहं मन्ये महतामच्युतात्मनाम् अज्ञे अज्ञेषु तापतप्तेषु भूतेषु यदनुग्रह। पुराणसमितामेतामश्रोस्मः भवतु वयं यस्यां खलुत्तमश्लोको भगवाननुवर्ण्यते। भगवंस्तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहं प्रविष्टो ब्रह्मनिर्माणमभयं दर्शितं त्वया। अनुजानीहि मां ब्रह्मन् वाचं यस्याम्यधोक्षजे मुक्तकाम कामाशयं चेत प्रवेश्य विसृजाम्यसुन्। अज्ञानं च निरस्तं मे ज्ञानविज्ञाननिष्ठया भवता दर्शितं क्षेमं परं भगवत पदं। सुतोवाच इत्युक्तस्तमनुज्ञाप्य भगवान् बादरायणे जगाम भिक्षुभिः साकं नरदेवेन पूजित। परीक्षितः विराजर्षिर् शिरात्मन्यात्मानमात्मना समाधाय परं दध्यावस्पन्दा सूर्यथा तरु। प्राक्कुले वरिष्यासीनो गङ्गाकुल उदङ्मुख ब्रह्मभूतो महायोगी निसङ्गच्छिन्न संशय। तक्षक प्रहितो विप्रः क्रोधेन द्विजनुसुना हन्तु कामो नृपं गच्छन् ददर्श पथिकश्यपं। तं दर्पयित्वा द्रविणैर्निवर्त्यः विषहारिणं द्विजरूपप्रतिच्छन्नः कामरूपो ददशन्नृपं। ब्रह्मभूतस्य राजर्षिर्देहो हि गरलाग्निना बभूव भस्मसात् सद्यः पश्यतां सर्वदेहिनां। हाहाकारो महानासीद् भुवि खे दिक्षु सर्वतः विस्मिता ह्यभवन् सर्वे देवासुरनरादय। देवदुन्दुभयो नेदुर्गन्धर्वाप्सरसो जगु बभ्रिसुः पुष्पवर्षाणि विबुधा साधुवादिन। जनमेजय सोऽपितरं श्रुततक्षकभक्षितं यथा जुहावसं क्रुद्धो नागान् सत्रे सह द्विजे। सर्पसत्रे समिद्धाग्नौ दह्यमानान् महोरगान् दृष्टवेन्द्रं भय संविघ्नतक्षकः शरणं ययौ। अपश्यंस्तक्षकं तत्र राजा परीक्षितो द्विजान् उवाच तक्षक कस्मान्न दहेतुरगाधम। तं गोपायति राजेन्द्र शक्रशरणमागतं तेन संस्तम्भितः सर्पस्तस्मान्नाग्नौ पतत्यसौ। परीक्षित इति श्रुता प्राहार्द्विज उदारधि सहेन्द्र तक्षको विप्रानग्नौ किमिति पात्यते। तच्छ्रुत्वा जुहुर्भुर्विप्रः सहेन्द्रं तक्षकं मके तक्षकासु पतस्येह सहेन्द्रेण मरुत्वया इति ब्रह्मोदिता क्षेपैः स्नानादिन्द्रः प्रचालितः बभूव सम्भ्रान्तमतिः सविमानः स तक्षकः तं पतन्तं विमानेन स तक्षकमम्बरात् विलोक्याङ्गिरसः प्राह राजानं तं बृहस्पतिः नैष त्वया मनुष्येन्द्रः वदमर्हति सर्पराट् अनेन पितममृतः अथवा अजरामरः। जीवितं मरणं जन्तुर्गतिः स्वेनैव कर्मणा राजंस्ततोऽन्यनान्यस्य प्रदातः सुखदुःखयो सर्पचौराग्निविद्युद्भ्यः क्षुद्रव्याध्यादिभिर्नृपः पञ्चत्वमृक्षते जन्तुर्भुङ्क्त आरब्ध कर्म तत् तस्मात् सत्रमिदं राजन् संस्ति एताभिचारिकं सर्प अनागसुर्गदग्धा जनैर्दिष्टं हि भुज्यते। सुतोवाच इत्युक्तः स तथेत्याह महर्षिर्मानयन् वचः सर्पसत्रादुपरतः पूजयामास वाक्पतिं सैषा विष्णुर्महामाया माया बाध्या या लक्षणायया मुह्यन्त्यसैवात्मभूता भूतेषु गुणवृत्तिभिः। न तत्र दम्भित्यद्भया विराजिता मायात्मवादे सकृतात्मवादिभिः। न यद्विवादो विधि विविधस्तदाश्रयो मनश्च सङ्कल्पविकल्पवृत्ति यत् न यत्र सृज्यः सृजतो भयो परं श्रेयश्च जीवस्त्रिभिरन्वितस्तहं तदेतदुत्सादितबाध्यबाधकं निषद्य चोरमिन् विरमेत स्वयं मुनि। परं पदं वैष्णवमावनन्ति मनन्ति तद यन्नेति नेति त्यदूतसितसृजक्षभ विसृज्य दौरात्म्यमनन्यसौहृदा हृदोपगुहावसितं समाहितै तयेतदधीक्षन्ति विष्णोर्यत् परमं पदम् अहममेति दौर्जन्यं न येषां देहगेहजम् अतिबाधं स्थितिक्षेतः नावमन्येत कश्चन न क्षेमं देहमाश्रित्य वैरं कुर्वीत केनचित्। नमो भगवते तस्मै कृष्णाय कुण्ठमेधसे यत्पादम्बुरुह ध्यानात् संहिता मध्यगामिमाम्। शुनकोवाच पैदलादिभिर्व्यास शिष्यैर्वेदाचार्यैर्महात्मभिः वेदां च कतिधा व्यस्तः एतत् सौम्याभिधेहिनां। सुतोवाच समाहितात्मनो ब्रह्मण परमेष्टिनः हृद्याकाशाद्भुन्नादो वृत्तिरोधाद् विभाव्यते। यदुपासनया ब्रह्मन् योगिनो मलमात्मनः वेति क्रियाकारशाखाख्यं धूत्वा यान्त्य पुनर्भवं ततो भूत्रिवृधोऽङ्कारो यो व्यक्तप्रभवः स्वराट्। यत्लिङ्गं भगवतो ब्राह्मण परमात्मनः शृणोति य इदं स्फुटं सुप्तः श्रोत्रे च शून्यदृक् येन वाग्वेद्यते यस्य व्यतिराकाशात्मना स्वधाम्नो ब्रह्मणः साक्षात् वाचक परमात्मनः स सर्वमन्त्रोपनिषद्ये दबीजं सनातनं तस्य ह्यासंस्त्रयो ब्राह्मणा आकाराध्या भृगुद्वः धारयन्ते ऐस्त्रयो भावा गुणनामार्थवृतय ततोक्षरसमाम्नाय मसृजद् भगवानज अन्तःस्थोस्मस्वरस्पर्श रसदीर्घादिलक्षणं तेनासौ चतुरो वेदांश चतुर्भिर्वदनैर्विभो सव्यारीतिकान् शोकां रांसातुर्होत्र विवक्षया पुत्रान्नध्यापयस्तांस्तु ब्रह्मर्षीन् ब्रह्मकोविदान् ते तु धर्मोपदेष्टार स्वपुत्रेभ्यः समादिशन्। ते परम्परयाः प्राप्तास्तत्तशिष्यैर्धृतव्रतैः चतुर्युगेष्वथ व्यस्ता द्वापरादो महर्षिभिः तृणायुषः क्षीणसत्त्वान् धर्मेन्द्रान् वीक्ष्य कालतः वेदान् धर्मर्षयो वेश्यन् हृदिस्था चित्तचोदिता। अस्मिन्नप्यन्तरे ब्रह्मन् भगवान् लोकभावन ब्रह्मोसाध्यैर्लोकपालैर्याचितो धर्मगुप्तये पराशरात् सत्यवत्यां संसं सह कलया विभो अवतीर्णो महाभाग वेदं चक्रे चतुर्विधं ऋगथर्वः यजुसाम्नां राशिनोद्धृत्य वर्गशः चतस्रः संहिताश्चक्रे मन्त्रैर्मणिगणाः इव। तांसां च चतुरः शिष्या नुपाहूय महामते एकैकां संहितां ब्रह्मन् नैकैकस्मै ददौ विभो। पैलाय संहिता माध्यम बवृचाख्यमुवाच वैशम्पायन संज्ञाय निगदाख्यं जगुर्गणं साम्नां जैमिनये प्राह तथा छन्दोगसंहिताम् अथर्वाङ्गिरसी नाम सुशिष्याय सुमन्तवे। पैलसो संहितामुचे इन्द्रप्रमितये मुनि बाष्कलाय च सोऽप्याह शिष्येभ्यः संहिता सुकाम्। चतुर्धाभ्यस्य बोधाय याज्ञवल्क्याय भार्गव पराशराय अग्निमित्रे इन्द्रप्रमितिरात्मवान् आध्यापयत् संहिता त्वं माण्डुकेय ऋषिकविं तस्य शिष्यो देवमित्र सौभर्यादिभ्य उच्चिवान्। शाकल्यास्तत्सुतः स्वान्तुः पञ्चधाव्यस्य संहितां भास्यामुद्गलशालीय गोखल्यः शिशिरेद्सुधात्। जातुकर्ण्यश्च तत्शिष्यः सनिरुक्तां सुसंहितां बलाकपैजवैताल विरजेभ्यो दशो मुनि ददौ मुनिः। बाष्कलिः प्रतिशाखाभ्यो बालखिल्याख्यसंहितां चक्रे बालाय बालाय निर्भज्य कासारश्चैव तां स ददौ। बहवृच्याः संहिता एता येभिर्ब्रह्मर्षिभिर्धृता श्रुत्वैतच्छन्दसां व्यासं सर्वपापैः प्रमुच्यते। वैशम्पायन शिष्या वै चरकाकाधौर्यवो भवन् यच्चेरुर्ब्रह्महन्ताः क्षपणं सुगुरुर्व्रतं। याज्ञवल्क्यश्च तच्छिष्य आहाहो भगवान् कियत् चरितेनाल्पसाराणं चरिष्येऽहं सुदुश्चरम्। इत्युक्तो गुरुरप्याह कुपितो याहलं त्वया विप्रावमन्त्र्यः शिष्येण मदधीतं तेजस्विति। देवरातसुतः सोऽपि सर्दिस्त्वा यजुषां गणं ततो गतोऽथ मुनयो ददृशुस्तान् यजुर्गणान्। यजुंसिं तितिरः भूत्वा तल्लोलुपतयः ददौ तैत्तिरीया इति यजुः शाखा आसन् सुपेशलाः। याज्ञवल्क्यस्ततो ब्रह्मन् छन्दांस्यधिगमे गवेषयन् गुरोरविद्यमानीनि मानानि सुपथ्यस्तर्कमीश्वरम्। याज्ञवल्क्य उवाच ॐ नमो भगवते आदित्याय अखिल जगतात्मात्मः स्वरूपेण कालस्वरूपेण चतुर्विध भूतनिकायानां ब्रह्मादिस् तम्बपर्यन्तानामन्तर्हृदयेषु बहिरपि आकाश इवोपाधिनाभ्य वधीयमानो भवानेकः ये च एव क्षणलवः निमेषावयवोपचित संवत्सरः गणेनापादामान विसर्गाभ्यामिमां लोकयात्रामनुवहति। यदोह वावः विबुधर्षभः सवितर दस्तपत्यनुशवन महरहराम्नायः विधिनोपतिष्ठ मानानामखिल दुरितः वृजिन बीजाबभर्जन भगवतः समभिधीमहि तपनमण्डलं। य इह भावस्थिरचर्यचरनिकराणां निजनिकेतनानां मन इन्द्रियासुरगणानात्मनः स्वयमात्मान्तर्यामी प्रचोदयति य एवेवं लोकमति कराल वदनान्धकारसंज्ञः जगरग्रह गिलितं मृतकमिव विचेतनमवलोक्यानु कम्पया परम कारुणिकम् इच्छ ऐवोत्थाप्य हर हर नु शवनं श्रेयसी स्वधर्माख्यातमावस्थाने प्रवर्तयत्यवनि। पतिरिवा साधूनां भयमुदिर यन्नटति परित आशा पालैस्तत्र तत्र कमल कोशाञ्जलिभिरुपहृतारण अथः भगवंस्तव चरण नलिन युगलं त्रिभुवन गुरुभिर्वन्दितः महमयात यामयजुः काम उपसरामिति। सुतोवाच एवं स्तुत स भगवान् वाजीरूपधरो हरे यजुंस्यः यातयामानि मुनय दत्प्रसादितः यजुर्भिरकरोत्शाखः दश पञ्चशतैर्विभो जगृहुरहुवाज सन्न्यास्तः काण्ड्य माध्यन्दिनादय। जैमिने सामगस्यासीत् सुमन्तुस्तनयो मुनि शून्वांस्तुः तत्सुतस्ताभ्यामेकैकां प्राह संहितां। सुकर्मा चापि तत्शिष्यः सामवेदतरोर्महान् सहस्रसंहिताभेदं चक्रे साम्न ततो द्विज। हिरण्यनाभकौसल्यः पौष्यञ्जिश्च सुकर्मणः शिष्यो जगृहुतुश्चान्य यावन्त्यो ब्रह्मवित्तमः। उदिच्वः सामगा शिष्या आसन् पञ्चशतानि वै पौष्यञ्जावन्त्यः सोश्चापि तां स प्राचन् प्रचक्षते। सौगालिरसौगाक्षिरमङ्गलिः कुल्य कुशिदः कुक्षिभिरेव च पौष्यञ्जी शिष्यः जगृहो संहितास्ते शतं शतं। कृतो हिरण्यनाभस्य चतुर्विंशति संहिता शिष्य उचे सशिष्येभ्य सेभ्य आवन्त्यात्मवान्। ओम श्री श्रीमद्भागवते महापुराणे ब्रह्मसंहितायां दशस्कन्धे वेद शाखा प्रणयनं नाम षष्ठो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अध्याय लामो रहेछ, एकदमै हतार भएको छ, म एकदमै सर्टकटमा भन्छु। यसको अर्थ भगवान शुकदेवजीले जब त्यसरी सम्झाउनु भयो परीक्षित महाराजलाई, शरीर तिम्रो होइन, तिमी आत्मा हौ, तिमी परमात्मा हौ, तिमी नै मैले ब्रह्म भन्ने सोच, आफै ब्रह्म हौ र ब्रह्ममय हो भन्ने सोच, तिमी परमपद जानेछौ, तिमीलाई सर्पले डसेर केही हुनेवाला छैन भनेपछि परीक्षित राजा खुसी हुनुभयो। निशम्य मुनिना भीतं परीक्षित व्यासात्मजेन निखालात्मदृश समेन तत्पादमूलमुपसृज्य न तेन मूर्ध्ना बद्धाञ्जलिस्मि वमः स विष्णुरात। विष्णुरात त परीक्षित भइहाल्नुभयो। जब शुकदेवजीलाई त्यसरी भनेपछि उहाँ आफ्नो शिरले साष्टाङ्ग परीक्षित शुकदेवजीको चरण कमलमा परेर अञ्जली बाँधेर स्तुति गर्न लाग्नुभयो, हे प्रभु, म मूढ, म अज्ञानी थिएँ, हजुरले म भयभीत भएको, कालको भयमा परेको मलाई आज दिव्य भागवतको ज्ञान दिनुभयो। म अब मुक्त भएँ प्रभु, हजुरको उसले मलाई ब्राह्मणले श्राप दिएका होइन रहेछन्, मलाई आशीर्वाद दिएका रहेछन्, म अब मुक्त भएँ भनेर अब मलाई मृत्युको डर छैन, अब मलाई तक्षकको पनि डर छैन भनेर आनन्दित हुनुभयो र त्यहाँ पूजा अर्चना गरेर शुकदेव स्वामीलाई बिदा गर्नुभयो। बिदा गरिसकेपछि यता के भयो त भन्दा उता तक्षक नाग चाहिँ डस्न भनेर आउँदै थिए, त्यो दिन पनि आइसक्यो, आउँदै थिए। यता राजाले चाहिँ, परीक्षित राजाले चाहिँ कुशलाई पूर्वतिर फर्काएर आफू उत्तरतिर फर्किएर आफ्नो त्यो सातैवटा कुण्डलिनीहरू जगाएर तलदेखि स्वाधिष्ठान आधारस्थलदेखि चाहिँ स्वाधिष्ठान मणिपुर हुँदै हुँदै हृदय अनि यो ज्ञान कुण्डलीहरू सबै जगाउँदै जगाउँदै आफ्नो श्वासलाई चाहिँ खिच्दै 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 माथि ल्याएर यहाँ मूर्धन्यमा ल्याएर राख्नुभयो। र उहाँ एकदमै तल केही पनि चलेकै थिएन उहाँको शरीर, उहाँ केवल यो अन्त्य अवस्थामा लगेर राख्नुभएको त्यो प्राणमा। त्यसै बेलामा तक्षक नाग आए, आउँदै थिए बाटोमा। आउँदाखेरि एउटा कश्यप भन्ने ब्राह्मण रहेछन्, जो ब्राह्मणलाई तक्षक नागको विषको पनि उपचार गर्न सक्ने रहेछन् उनले आफ्नो मन्त्रतन्त्रबाट। त्यो आउँदै गरेको त्यो सर्वत्र थाहा रहेछ, तक्षकलाई पनि थाहा रहेछ। थाहा भएपछि उनले बाटोमा भेटे ब्राह्मणलाई र ब्राह्मणलाई भने, तिमी नजाऊ, तिमीलाई कति धन चाहिन्छ, गरिब गरिब ब्राह्मण रहेछन्, कति धन चाहिन्छ म दिन्छु, तिम्रो दशौं पुस्ता सयौं पुस्तालाई पुग्ने मणिमाणिक्य त जति हुन्छ नागहरूसँग, त्यसैले म दिन्छु भनेर तक्षक नागले भनेपछि ब्राह्मण पनि लोभी नै रहेछन्, माने। त्यसपछि तिनलाई चाहिँ तम तर्पयित्वा द्रविणैर्निर्वत्य विषहारिणं द्विजरूप प्रतिच्छन्नः कामरूपोद दशन्नृपम। त्यसपछि तीलाई चाहिँ द्रविणले सम्पत्तिले भरिपूर्ण पारिदिएर तिनलाई त्यतैबाट फर्काएर तक्षक नाग आए। ब्रह्मभूतस्य राजर्षिर्देहो हि गरलाग्निना बभूव भस्मसा सद्यः पश्येतां सर्वदेहिनां। सबैले देख्दा देख्दै त्यहाँ तक्षक नाग चाहिँ ब्राह्मणको रूप धारण गरेर आएर त्यहाँ गएर जब राजा बाटो पुगे टक्क तक्षक भएर डसिदिए। खुट्टामा केवल छुन मात्रै भ्याएका थिए, त्यो शरीर त्यसै नै सुकिसकेको थियो। चाहिँ परीक्षित महाराजको आफूले सम्पूर्ण खिचिसक्नु भएको थियो, त्यो सबै भस्मीभूत भएर केवल खरानीको जसरी डोरीलाई जलाउँदाखेरि टक्क डोरीको डाम बस्छ, त्यस्तै परीक्षित राजा त सर्लक्कै खरानी मात्रै हुनुभयो। त्यस्तो भएपछि हाहाकार भयो। हाहाकार हाहाकारो मना नासिद्ध महानासिद भुवि खे दिक्षु सर्वतः विस्मिता ह्यभवन् सर्वे देवासुर नरादय। त्यहाँ शुकदेव स्वामीले त उसलाई परीक्षित महाराजलाई ज्ञान दिँदाखेरि धेरै सबै सबै जस्तो ऋषिमुनिहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरू त शुकदेव स्वामी बिदा भएर गए पनि उहाँहरू त्यहीँ हुनुहुन्थ्यो। परीक्षित महाराजलाई रुँगेर बस्नु भएको त्यहाँ सबैमा हाहाकार भयो। ओहो लौ डस्यो सक्यो, परीक्षित राजालाई खायो भन्दै यहाँ हाहाकार भयो। तर परीक्षित राजा देख्दा देख्दै विमानमा चढेर भगवानको परमधाममा लाग्नुभयो। त्यो देखेर ब्रह्मादि देवताहरू पनि अचम्मित हुनुभएर के रहेछ त यो भागवत भनेको भनेर ब्रह्माजीले सबै देवताहरूकै अगाडि त्यो भागवतलाई एकातिर र अन्य सम्पूर्ण धार्मिक ग्रन्थहरूलाई एकातिर राखेर तुलामा झोक्दाखेरि त्यो भागवतको पल्ला चाहिँ भारी भयो रे। त्यसैले ल हेर भागवत भनेको के रहेछ भनेर भागवतको महत्त्व ब्रह्माजीले दर्शाउनु भएको कुरा अगाडि महात्म्यमा नै आउँछ भने यहाँ यसरी सम्पूर्ण आकाशबाट पुष्पवृष्टि भयो। सबैले जय जयकार मनाउन लागे शुकदेव स्वामीको भागवत महात्म्यको र परीक्षित राजाको। सबैजना जानुभयो, तर उनका जुन पुत्र थिए जनमेजय भनेका ज्येष्ठ पुत्र परीक्षित महाराजका, उनलाई रिस उठ्यो। मेरो पितालाई त तक्षक नागले डसेर मार्ने, म छोड्दिन, कुनै नागलाई बाँकी राख्दिन भनेर नाग यज्ञ सुरु गरे। त्यो यथा जुहाव सक्रुद्धो नागन सत्रे सह द्विजै जनमेजयसो पितरं श्रुत तक्षक भक्षितम यथा जुहाव संक्रुद्धो नागन सत्रे सह द्विजै। द्विजहरूलाई लिएर ब्राह्मणहरूलाई लिएर त्यहाँ नागको सत्र यज्ञ सुरु भयो। नाग चाहिँ होम्न हवन गर्नलाई ती देव द्विजहरूले ब्राह्मणको मन्त्रले सम्पूर्ण नागहरूलाई तान्न थाले, तान्दै अग्निमा होम्दै त्यस्तो हुँदै थियो। तक्षक नाग डराएर इन्द्रको शरणमा पुगे। इन्द्रले शरण दिए, उनलाई चाहिँ अमृत पिलाइदिए। त्यसपछि ती राखेका थिए सबै नागहरू आएर त्यहाँ होमिसके, तर तक्षक आएनन्। किन आएनन् भनेर राजाले जनमेजय राजाले सोधे ब्राह्मणहरूलाई र ब्राह्मणहरूले भन्नुभयो तक्षकलाई त इन्द्रले शरण दिएका छन् र इन्द्रले चाहिँ त्यहीँ राखेका हुनाले उनी आएनन् भन्दाखेरि ल इन्द्रसहितै ल्याएर हवन गर भनेपछि फेरि इन्द्रसहित हवन गर्ने त्यहाँ मन्त्र उच्चारण हुन थाल्यो। इति ब्रह्मोदिताक्षेपैः स्नानादिन्द्रः प्रचालित बभूव सम्भ्रान्तमति सविमान सतक्षकः। सतक्षक सहित नै त्यहाँ इन्द्र पनि त्यही विमानमा आए, आउन थाले। माथिबाट ढल फलाउँदै ढल फलाउँदै त्योले तानेर चुम्बकले जस्तो त्यो मन्त्रले तानेपछि त्यसरी ढलफलाउँदै त्यो अग्निमा जब हवन हुन आएका थिए, तम पतन्तं विमानेन सह तक्षकमम्बरात् विलोक्याङ्गिरसः प्राह राजानं तं बृहस्पतिः। त्यसपछि त अङ्गिरस पुत्र बृहस्पतिले देख्नुभयो र उहाँले तुरुन्तै अहो अब बर्बाद भयो, आफ्नो राजा चाहिँ हवन हुँदैछन् भनेपछि उहाँ तुरुन्त आएर नैष त्वया मनुष्येन्द्र बवर्ध वर्धमर्हति सर्पराट अनेन पितममृतमथवा जरामर। हे राजा, तिमीले चाहिँ यो सर्पलाई मार्न सक्दैनौ, किनभने अमृत पिलाइसकेका छन् इन्द्रले, न इन्द्रलाई नै मार्न सक्छौ।
त्यसैले जीवतं मरणं जन्तोर्गतिः सो नैव कर्मणा राजंस्ततोऽन्यः नान्यस्य प्रादात सुख दुःखयो। यो हाम्रो जन्म मरण सुख दुःख जे जति छ नि, राजन यहाँ बृहस्पतिले भन्दै हुनुहुन्छ जनमेजयसँग, यो सम्पूर्ण कुरा पहिले नै प्रारब्धको कर्म अनुसार हुन्छ। अहिले भएर भएको होइन, यो यिनले डसेका होइनन्, उनको प्रारब्धै यस्तै थियो। त्यसैले त यहाँ ब्राह्मणहरूले सुखदेव परीक्षित महाराज जन्मिने बित्तिकै जब युधिष्ठिर महाराजजीले कस्तो छ हाम्रो नातिको कुण्डलिनी भनेर सोद्धाखेरि सबै कुरा एकदमै प्रमुख प्रमुख जो विशिष्ट विशिष्ट छन् तिनीहरूको जस्तो गुण भन्नुभयो। र एउटा कुरा चाहिँ अलिकति विषाद छ, यिनी 60 वर्षको हुने बित्तिकै यिनलाई तक्षक नागले डसेर मर्दछन् भनेर बताउनु भएको थियो। आज तक्षक नागले डस्नु त त्यो जन्मिँदै कुरा चाहिँ लेखिसकेको रहेछ नि त। त्यसैले यहाँ हरेक कुराहरू हाम्रो प्रारब्धको कर्म हामी भोग्न आउँदछौँ, तिमीले अहिले चाहिँ तक्षकसँग चाहिँ विरोध नगर भनेर भन्नुभएपछि जनमेजयले पनि माने र त्यो यज्ञ समाप्त भयो त्यहाँ। त्यसपछि यहाँ वेदहरूका कुरा गरिएको छ। वेद कतिवटा हुन्छन्, चतुर्वेद, वेद कसरी उत्पत्ति भए भनेर पराशर सत्यवत्यां संसां सहस कलया विभो अवतीर्णो महाभाग वेदं चक्रे चतुर्विधम। पराशर ऋषि र सत्यवतीका अंशस्वरूप उत्पन्न हुनुभएका वेद व्यास ऋषि, जसले चाहिँ कलीमा मनुष्यहरूको उद्धारका लागि वेदको रचना गर्नुभयो, त्यो वेद चार प्रकारका थिए भनिन्छ। ऋग अथर्व यजुः सामनाम राशिनोद्धृत्य वर्गसह चतस्रः संहिता चक्रे मन्त्रैर्मणिगणः इव। यो मन्त्रहरूले, गीत सामगीतहरूले, आयुर्वेदहरूले, धनुर्विद्याहरूले परिपूर्ण भएका यी चार वेदहरू। त्यसैले चाहिँ वेदव्यासले जब तयार पार्नुभयो त्यसपछि आफूलाई चारवटा शिष्यहरूलाई दिनुभयो। तासं स चतुर शिष्यानुपाहुय महामति एकैकां संहितां ब्रह्मन् एकैकस्मै ददौ विभो। एक एकवटा गरेर दिनुभयो। पहिलालाई पहिला भन्ने जुन शिष्य हुनुहुन्थ्यो उहाँलाई संहिता माध्यम बभ्रिचाख्यमुवाच वैशम्पायन संज्ञाय निगदाख्यं जय यजुर्गणम। जब ऋग्वेद चाहिँ पहिला ऋषिलाई दिनुभयो, त्यस्तै यजुर्वेद चाहिँ वैशम्पायनलाई दिनुभयो। सामनाम जैमिनये प्राह, सामवेद चाहिँ जैमिनीलाई दिनुभयो भने अथर्ववेद चाहिँ अङ्गिरसलाई दिनुभयो। आङ्गिरसी नाम्न स्वशिष्याय सुमन्तुलाई दिनुभयो। यसरी पहिलः संहितात् मोचेः इन्द्र प्रमीयते मुनि भास्कलाय च सोप्याह शिष्य संहिता स्वकाम। त्यसपछि यी शाखाहरू विस्तार हुँदै गए। फेरि पहिलाले आफ्नो शिष्यलाई दिनुभयो, उहाँले अर्को आफ्नो शिष्यलाई दिनुभयो। यसरी शिष्य प्रशिष्य हुँदै हुँदै वेदहरूको चाहिँ विभिन्न शाखाहरू पनि वितरण भए। तिनलाई पनि भाग भाग लगाएर एउटा अर्को त्यो भाग भाग पनि बाँड्ने कुरा भयो। यसरी सम्पूर्ण भयो भन्ने कुरा यहाँ याज्ञवल्क्यले चाहिँ आफ्नो शिष्यलाई चाहिँ दिनुभएको वेद, त्यसपछि उहाँलाई उकेल्नु भएको, यी सबै कुराहरू यहाँ वर्णन गरिएको छ। हतार भएकोले अब यो वेदका कुराहरू वेदमै कुरा गरौँ। यसरी वेदबाट जुन भगवानको वाणी रूपी भनिन्छ वेदलाई, त्यसबाट जुन आएको कुरालाई निचोड निकालेर यो भागवत निकालिएको यो अत्यन्त महत्त्वपूर्ण छ। वेदोपनिषदां सारात् जाता भागवती कथा अत्युत्तम ततो भाति पृथकभूता फलाकृति भनिन्छ। वेद उपनिषदहरूको सारबाट यो जन्म भएको हो भागवतको, जुन चाहिँ वेद र उपनिषद भन्दा पनि अत्यन्त उत्तम फल भएर निस्कियो, जसले चाहिँ ततो भाति पृथकभूत फलाकृति, यसको पनि फलको आकृति जुन छ यो पृथक छ, यो अत्यन्त महत्त्वपूर्ण छ। जसरी एउटा रुखमा फल लाग्दछ, त्यो फलमा पनि अझ भित्रको रस जति महत्त्वपूर्ण हुन्छ, त्यसको वास्तविक रस नै त्यही फलमा हुन्छ। त्यस्तै हो भागवत। हामीले भागवत दैनिक श्रवण गरौँ, मुक्तिका दाता बनौँ। जय जय श्री राधे।